हो, आज गएर यसै चुप लाएर त बस्दैन, भोलि फेरि अरू सेनाहरू जम्मा गरेर फेरि युद्ध गर्न आउँछ यो, त्यो भएर छोडिदिउँ। दाजुभाइको सल्लाह हुन्छ, आज जरासन्धलाई केही गर्नुहुन्न, भए जतिका सब सेनाहरू सब मारिदिनुहुन्छ र जरासन्ध त्यहाँबाट युद्धमा परास्त भएर जान्छ। अब जान्छ, गएर फेरि सेनाहरू खोज्न थाल्छ। अब जति पनि भएका असुरहरू सबलाई जम्मा गर्छ, फेरि युद्ध गर्न भनेर आज जरासन्ध फेरि आउँछ। भन्दै हुनुहुन्छ राजन, कतिचोटि आयो जरासन्ध? एक पटक, दुई पटक, तिन पटक, चार पटक गर्दा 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 17 पटकसम्म युद्ध गर्न आयो महाराज। जतिखेर युद्ध गर्न आउँछ भगवान्ले त्यसै गर्नुहुन्छ, भए जतिका सेनाहरू सब मारिदिनुहुन्छ अनि जरासन्धलाई पठाइदिनुहुन्छ यत्तिकै। उसले पनि विचार गर्छ, फेरि राक्षस जति सब जम्मा गर्छ अनि फेरि युद्ध गर्न भनेर आउँछ। आज समय बित्दै गयो, 17 पटक भयो तर जित्न सकेन। हेर्नुहोस्, उसले हार मान्दैन, तर हार मानेको छैन, फेरि युद्ध गर्न आउँछ, फेरि युद्ध गर्न आउँछ। आज विचार गर्छ अब यसरी हुँदैन, अब के गर्ने? 18औं पटकको पालामा काल यमनलाई पनि साथमा लिएर युद्ध गर्न भनेर त्यो जरासन्ध आयो। कसलाई लिएर आयो? काल यमनलाई साथमा लिएर आयो। भगवान्ले हेर्नुभयो, विचार गर्नुभयो, आज युद्धभूमिको बिचबाट, रणभूमिको बिचबाट भगवान भाग्नुभयो। पछि पछि त्यो काल यमन लखेट्दै गएको छ, भगवान अघि अघि भागिरहनु भएको छ। भाग्दै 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 जानुभयो र विचार गर्नुहुन्छ अब यही हो मौका। एउटा गुफामा प्रवेश गर्नुभयो जहाँनिर मुचुकुन्द राजा योग निन्द्रामा सुतिरहनु भएको छ। त्यहाँ जानुभयो, आफूले लगाउनु भएको पीताम्बर राजालाई उडाइदिनु भयो। भगवान कृष्ण गएर एक छेउमा गएर लुक्नुभयो। बालमुकुन्द भगवानको।